आज चाहिँ म साथीहरू एकदमै बिहानै मेरो बाख्रा फार्ममा आइसकेको छु। अहिलेको दृश्य भनेको एकदमै रमाइलो पनि छ। अब चाहिँ भदौ लाग्ने आँट्यो, त्यही भएर बिहानैको भाइब्स चाहिँ एकदम राम्रो छ मेरो फार्ममा। बाख्रा पालन तथा कृषि धानहरू पनि मैले चाहिँ मेरो फार्ममा रोपेको छु। त्यही भएर बिहानै अवलोकन गर्न म आइसकेको छु मेरो फार्ममा। एकदमै राम्रो दृश्य, सुन्दर वातावरण, शान्त छ। मलाई लाग्छ हजुरहरूलाई पनि एकदमै राम्रो लाग्यो होला। हेर्न सक्नुहुनेछ मेरो धान खेतीहरू पनि एकदमै बाख्राको मलले गर्दाखेरि फस्टाएको छ। र अनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज त म एकदम फ्रेस पनि छु, किनभने बिहानै चाहिँ बाख्रा फार्ममा आएको छु। आज चाहिँ म विशेष बाख्राहरूलाई चाहिँ नामलेको दबाई खुवाउनु भनेर आएको बिहानै। अनि हजुरहरूले हेर्नुहोला, मेरो आजको भिडियो चाहिँ एकदम जानकारीमूलक हुनेछ है त। Hello everyone, welcome back to the my another video. विशेष गरी हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म हजुरहरूलाई विशेष गरी गुड मर्निङ भन्न चाहन्छु, किनभने म चाहिँ एका बिहानै बाख्रा फार्ममा आइसकेको छु। किनभने बिहानै भोको पेटमा चाहिँ नामलेको दबाई खुवाउनु पर्ने हुन्छ। भोको पेटमा नामलेको दबाई खुवायो भने नामले पनि मर्छ अनि बाख्रा पनि स्वस्थ रहन्छ। अनि त्यही भएर म चाहिँ आज बिहानै 6 o'clock in the morning आइसकेको छु। अनि विशेष गरी मैले अब आज चाहिँ हजुरहरूलाई बाख्रालाई कसरी नामलेको दबाई खुवाउने, कति कति महिनामा र खाएपछि के हुन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। हजुरहरूले मजाले हेरेर इन्जोय अथवा लर्निङ गर्नुहोला, किनकि सानो सानो कुरा पनि हामीले सिक्नुपर्ने हुन्छ। कति कुरा जान्ने छु, सक्षम छु भनेर पनि कति कुरा चाहिँ हामीले जानिँदैन। त्यही भएर मैले चाहिँ त्यो भिडियो बनाउँदैछु, विशेष गरी बाख्रा पालनहरूको लागि। अनि नयाँ भएर हेर्दै हुनुहुन्छ भने don't forget to subscribe my channel, र पुरानोले हेऱ्यो भने thank you so much. अनि सुरुदेखि अन्तसम्म स्किप नगरी हेर्नुहोला। Thank you. नामलेको दबाई हो यो चाहिँ साथीहरू, बाख्राको लागि। विशेष गरी हामीले चाहिँ समय समयमा नामलेको दबाई पनि खुवाउनु पर्ने हुन्छ। तपाईँहरूले पनि यो नाम हेर्नुहोला। नाम्लेले गर्दा बाख्राहरू धेरै रोग आउने हुन्छ, अनि त्यही भएको कारणले चाहिँ यो दबाई खुवाउनु होला। यस्तो हुन्छ यो चाहिँ। ठुलो बाख्रालाई एउटा खुवाउनु पर्छ। यसरी खोल्नुपर्छ। अनि
लाहा भाँच्यो त।
भाँच्यो।
त्यो खुवाउनु भयो।
प्रत्येकलाई एक एकवटा खुवाउनुपर्छ। सानो पाठाको पनि यस्तै हुन्छ, तर सानोको चाहिँ सानो साइज हुन्छ। अनि यो नामलेको दबाई चाहिँ प्रत्येक 2-3 महिनामा खुवाउनुपर्छ, नत्र भने बाख्राहरू एकदमै बिमारी हुने हुन्छ, जोगाउने, छेर्ने अनि घाँस खाँदा पनि जिउ नलाग्ने हुन्छ। प्रत्येकलाई खुवाउनु पर्छ। यसरी खोरभित्र राख्नुपर्छ अनि प्रत्येकलाई यहाँ बसेर खुवाउनुपर्छ। मिक्स हुने सम्भावना हुन्छ।
कुन चाहिँ बाँधेको के भएको दुईले पक्रेको छ खै। जाने त।
नामलेको दबाई खुवाउँदा चाहिँ बिहानै भोको पेटमा खुवाउनुपर्छ। अनि 2-3 घन्टासम्म केही खानेकुराहरू दिनु हुँदैन।
एउटा के भयो? ठिक।
सानो पाठालाई पनि खुवाउनुपर्छ। यस्तो टप्पेट हुन्छ यो चाहिँ।
पर्दैन। पर्दैन।
यो कुनले
अँ। यो त्यो हाल्छ ल त चाहिँ एउटा खाइदिन्छ। यो त।
फाइनली अब जुगाको दबाई पनि हामीले नामलेको दबाई पनि खुवाइसक्यौँ। अब यसलाई चाहिँ 3 घन्टा जति चाहिँ केही पनि खुवाउनु हुँदैन। खाइसकेपछि चाहिँ खोरमा थुन्नुपर्छ।
किनभने खायो भने फेरि नाम्लेहरू मर्दैन। मजाले अब 10 बजीसम्म बस्छ बाख्राहरू यो खोरभित्र। अनि जुका पनि मर्छ, नाम्ले पनि मर्छ। अनि चाहिँ फेरि 3 घन्टा पछाडि चाहिँ यिनीहरूलाई खानेकुरा खुवाउनु पर्छ। टक्क बाख्राहरू अब यो दिनभरि मतलब 10 बजीसम्म यहाँ बस्छ। अहिले हामीले ठ्याक्कै 6-7 बजी खुवाएको, त्यस पछाडि चाहिँ हामी जङ्गल लाने कार्यक्रम गर्छौँ। बोकालाई पनि खुवाइसक्यौँ हामीले अघि नै। यसलाई पनि घाँसहरू लाउनु हुँदैन अहिले। यो चाहिँ 80 केजीको बोका हो। अनि यो पाठापाठीले पनि खुवाइसक्यो। पाठापाठीलाई पनि खुवाएर यहाँ राखिसकेको। भरेसम्म यिनीहरूलाई पनि दुधहरू केही दिनु हुँदैन।